तपाईँको बोडकास्टले भने जस्तो माटो बोल्छ, त्यही सन्दर्भलाई जोड्दाखेरि माटोले दिन्छ भनेर हामी अगाडि आएका छौँ।
हजुर हजुर।
तर यहाँ सामाजिक सञ्जालमा एउटा के ट्रोल बनाइएको छ भने जसले एक रुपियाँ सहयोग गरेको छैन उसलाई हिसाब चाहिएको छ। अनि त्यो हिसाब पनि त्यस्तो व्यक्तिले खोजिराखेको छ जसको पृष्ठभूमि हेऱ्यो भने उनीहरू पनि क्युआर सञ्चालन गरेरै यहाँसम्म आएकोहरू हुन्। यदि नयाँकै कुरा गर्ने भने म रवि लामिछानेजीको नाम लिन्छु। राजकोट अस्पताल उहाँले क्युआर सञ्चालन गरेरै चलाएको, म आफै पनि त्यहाँनिर 1 लाख रुपियाँ सहयोग गर्ने दाता म आफै पनि हो।
हजुर हो। ए, तपाईँले पनि गर्नुभएको थियो? ए
किनकि राजकोट अस्पताल चाहिँ एउटा गरिबसँग जोडेको विषय थियो। रासपामै 182 सिटमध्ये होइन 50भन्दा बढी सांसदहरू त सामाजिक सञ्जालमा क्युआर राखेर चुनाव लड्ने साथीहरू पनि छन्।
अँ अँ
तर हामीले त कहिले उहाँहरूलाई क्युआरबाट तपाईँले चुनाव लडेर जित्नुभयो भनेर भनेनौँ नि।
हो हो।
तर जति विरोध हुन्छ उति सहयोग आउँछ फेरि हामीलाई चाहिँ। यो अचम्म छ।
है।
धारचुला भन्दो रहेछ उता पारिपट्टि इन्डियाको गाउँलाई चाहिँ होइन। अब त्यहाँको इन्डियन मान्छे पनि आएर श्रमदान गरिरहेछ क्या, यो त त्यो अचम्मको कुरा छ। इन्डियन नागरिक आएर श्रमदान गरिरहेको छ, तर नेपालीहरू चाहिँ फेरि विरोध गरेर बसिरहेको छ।
इन्डियनहरू नै आएर गरेको छ।
हामी अब शान्ति चाहन्छौँ।
ओके।
त्यहाँ चाँडोभन्दा चाँडो मुकुमुलुङमा त्यहाँ केबल कार बनाउने जुन चाहिँ त्यो व्यापारीहरू छ त्यो रोक्नुपर्छ।
हजुर
कुनै ठाउँ त हामी हिँडेर पनि जाउँ न हौ, हाम्रो शरीर पनि त स्वस्थ हुन्छ होइन।
हजुर हजुर
भारतले चाहिँ अहिले पछिल्लो समय सांसदबाटै पारित गरेका छ, प्राकृतिक स्रोतहरूमा अब घन्टी पनि नझुन्ड्याउने, मन्दिर मठ मन्दिर नबनाउने, त्यसो गर्दाखेरि चाहिँ प्राकृतिक दोहन भयो भनेर उनीहरूले सांसदबाटै पास गरेको कुरा छ।
हजुर हजुर।
तर हामी चाहिँ जहाँ पनि मन्दिर बनाइदिने, जहाँ पनि तपाईँको चाहिँ ध्वजा गाडिदिने, जहाँ पनि उयो गरिदिने, बुद्धिस्टहरूको लामा, हिन्दू धर्मावलम्बीहरूको पण्डित र पाष्टर, यो चाहिँ ट्याग लगाउने कुरो होइन।
अँ अँ अँ
त्याग र तपस्या तपाईँले गर्नुभयो भने मात्रै तपाईँ लामा बन्न सक्नुहुन्छ, तपाईँ पाष्टर बन्न सक्नुहुन्छ, तपाईँ पण्डित बन्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ कसैलाई ट्याग लगाउने तपाईँको चाहिँ उयो नै होइन क्या। अब एआईबाट चाहिँ तपाईँ पुरै काठमाडौँभरि डुङ्गा चलेको बनाउनुहुन्छ, देखाउनुहुन्छ, पुरै माथि रकेट कुदेको, आधुनिक तपाईँको चाहिँ युग, मेट्रो ट्रेन चलेको।
मेट्रो ट्रेन चलेको।
तर एकचोटि जुरुकै उठेर तपाईँको आँगनमा हेर्नुहोस् त झार पलाइराखेको छ। जुरुकै उठेर आफ्नो घर चिटिकै पार्नुपर्छ भन्ने नीति हो क्या हर्कवाद।
हजुर हजुर।
म आफै छक्क परिरहेको थिएँ, हामीलाई त्यति धेरै इन्डियन मिडियाले खिचिरहेको थियो, त्यतिखेर मैले महसुस गरेँ मलाई यो क्यामेराले खिचेको छैन, AK-47 ताकिरहेको छ भन्ने मैले महसुस गरेँ। हाम्रो देश त पुरै खोक्रो पो रहेछ भन्ने कुरा त्यतिखेर महसुस भयो क्या। अनि झन् मलाई रिस उठेर आयो। अनि अब त हर्क साम्पाङ बिना हुँदै हुँदैन भन्ने अडान हामीले राख्यौँ।
अबको 10 वर्षमा पनि यदि नेपाल परिवर्तन भएन भने त्यसको जिम्मेवारी चाहिँ को हुन्छ?
अबको 10 वर्षपछि पनि यो देशको परिवर्तन भएन भने त्यसको जिम्मा जनताले लिनुपर्छ। टिस्टादेखि काँगडा भूमि हाम्रो नेपालको, फर्के आऊ देश प्रेमी, कसम तिमीलाई यो माटोको, जब जब सङ्कट हुन्छ यो देशमा, तब तब देशले खोज्यो युवालाई।